र अहिले यतापट्टि रातो जर्सीमा हन्टर सेभेन इलामको प्लेयर्सहरू यहाँनिर ओर्लिसकेको छ। अन्त नमस्ते है। आज जुन चाहिँ आज हन्टर सेभेन इलामको जुन चाहिँ आज सेमी फाइनल छ, अनि तपाईँहरूको आजको यो प्रिपेरेसन कस्तो छ त?
हाम्रो एकदम होम टिम, हामी मेन्टालिटी स्ट्रङ बनाएर बसेको छौँ। अहिले सेभेन साइजको गेम हो, त्यही अनुसार आउनु हामीले प्लानिङ बनाएको छ। त्यस्तो केही छैन, तर जस्ट हामी विन मेन्टालिटी बनाएर आइरहेको छौँ।
जुन चाहिँ अनि अपोनेन्ट टिम छ तपाईँहरूको, अपोनेन्ट टिमसँग तपाईँहरूको कुनै प्ले ग्राउन्डमा तपाईँहरूको यो खेलसँगै खेल्नु भएको छ कि?
अपोनेन्टमा भनेको प्लेयरहरू हाम्रो टिममेटबाट खेलिराख्ने हाम्रो रेगुलर भाइहरू पनि छ, त्यस्तो गाह्रो नपर्ला। त्यो अनुसार मेन्टालिटी बनाएर हामीले देखिरहेको खेलिरहेको भाइहरू हो, त्यति गाह्रो नपर्ला।
गेम हुन्छ।
अन्डरस्ट्यान्डिङ हुन्छ।
हवस्, हुन्छ। एसआरएफसी सिमाना, हजुर नमस्ते। अनि आज तपाईँहरूको प्रिपेरेसन कस्तो छ?
आज प्रिपेरेसन एकदमै दामी छ। हाम्रो केटाहरू सबजना खेल्दै खेल्ने नै छ। अब जित र हारको त गेमै हो, अहिले भरे अब के हुन्छ। हजुर। टर्जममा भिडन्त भएको थियौँ, त्यसमा हामी विजय भएको थियौँ। हजुर, उहाँहरूको पनि एकदमै राम्रो राम्रो छ प्लेयरहरू, अनि दाजु पनि चिन्छु म, एकदमै राम्रो छ।
हुन्छ। अहिले दुवै दलका टिम म्यानेजरहरूसँग मैले केही उहाँहरूसँग बात गर्ने कोसिस गरेँ अनि उहाँहरूको आजको म्याच एकदमै दामी हुने अनि अन्डरस्ट्यान्डिङ म्याच हुन्छ भनेर उहाँहरूले पनि भनिसक्नु भएको छ। सो हेरौँ अहिले के हुने रहेछ आजको म्याच। अनि दर्शकहरू भन्नुपर्दा यसरी भरिभराउ छ यहाँनिर है। चाहिँ अब केही अफिसियल्सहरूबाट यहाँ र अब चाहिँ म भन्नुपर्दा रेड जर्सीमा रहेको इलाम हन्टर सेभेन छ भने यतापट्टि रहेको एसआरएफसी सिमाना है। र अघि पनि मैले हजुरहरूलाई यहाँको जानकारी दिएँ। 2023मा हन्टर सेभेन यस खेल मैदानको च्याम्पियन्स बन्नुभएको थियो भने 2025मा एसआरएफसी सिमाना च्याम्पियन्स बन्नुभएको थियो र आज दुवै च्याम्पियन्स टिमहरू यस खेल मैदानमा फेरि पनि उहाँहरूको यहाँ एउटा सेमी फाइनलमा आज भिडन्त भइरहेको छ। हेरौँ आज यस सेमी फाइनलबाट को फाइनलमा प्रवेश गर्ने हो अनि कसले आजको यहाँ अन्तिम खेल खेल्ने हो भनेर हामी यहाँ अनुमान गर्न सकिरहेका छैनौँ है। फर्स्ट टचमा एसआरएफसी सिमाना हुनुहुन्छ। र विशेष सँगसँगै आजको म्याच प्ले भइसकिसकेको छ। एसआरएफसी सिमानाको पक्षमा बल अहिले। होला। र आज पनि वेदर एकदमै राम्रो भइरहेको छ यहाँ, वेदरले पनि राम्रो साथ दिइरहेको छ। र अहिले बल इलामले अफसाइड भइसकिसकेको छ। ल। र यहाँ निकै नै खतरा हुने सम्भावना छ यहाँनिर। बल निकै राम्रो चेन्ज छ यहाँनिर। यहाँ सिमानाको पक्षमा बल निकै।
यहाँनिर इलामले कर्नर किक पाएको छ एउटा। हेलो दा, हेलो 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 हेलो। र यो कर्नर किक बाहिरिएको छ बल है। यहाँ निकै डेन्जर बनेको छ यहाँ इलामको लागि। ओ एसआरएफसी सिमानाले इलामलाई बल फेरि पनि इलामले। र यहाँनिर एसआरएफसी सिमानाको प्लेयर हल्का इन्जुरी हुन पुगेको छ यहाँ। र इलामले फेरि पनि अर्को मौका एउटा कर्नर किक पाएको छ यहाँ। यहाँ इलामको पक्षबाट निकै खतरा, ओहो गोल हुँदा हुँदै बाँच्यो यहाँनिर। निकै नै डेन्जर बनाएको थियो अहिले यहाँ, निकै नै डेन्जर बनाएको थियो यहाँनिर गोलकिपरको सेफ भएकोले गर्दा। यहाँ हजुरहरूको कतिवटा कमेन्ट आएकोले मैले यहाँ कमेन्टमा हेर्दाखेरि यहाँ अलिकति फुटबलमा फोकस कम्ती हुँदैछ मेरो है। र तपाईँहरूलाई म कमेन्ट बादमा लिनेछु, कतिवटा कति कमेन्टहरू आए तपाईँहरूले पठाउनु भएको होला है। र त्यसमा म तपाईँहरूको कमेन्ट लिइनँ भनेर तपाईँहरू माइन्ड नगर्नुहोस् होला है। यहाँ निकै नै खतरा छ। ओ र यहाँ फेरि पनि निकै खतरा छ एसआरएफसी सिमाना। निकै नै राम्रो क्रस थियो यहाँनिर। ओहो हो। र हजुरहरूलाई जानकारी गराउन पर्दा आजको यस semi final match Hunter 7 Ilam versus SRFC सिमाना माझ सम्पन्न भइरहेको छ र दुवै दलका अहिले कुनै पनि स्कोर भएको छैन है। र रेड जर्सीमा रहेको हन्टर 7 इलाम छ भने ग्रिन एन्ड व्हाइट कम्बिनेसनमा रहेको एसआरएफसी सिमाना। यहाँनिर निकै नै खतरा सिमानाले फेरि पनि यहाँ सिमानाको पक्षमा बल।
र अहिले यस खेलको परिणाम म्याच एक्स्ट्रा टाइममा पुगिसकेछ है। र यहाँ एसआरएफसी सिमानाका प्लेयर्सले येल्लो पनि एउटा पाइसकेको छ है। र यहाँ एसआरएफसी सिमानाले एउटा फ्री किक पनि पाएको छ। हेरौँ यो के हुन्छ। यसरी नै पहिलो हाफको म्याच पनि यहीँ समाप्त भइसकेको छ र मन गर्न सकिरहेको छैनौँ, किनभने दुवै दलका गेम एकदमै राम्रो छ है। र फर्स्ट टच, सेकेन्ड हाफको फर्स्ट टच इलामको पक्षबाट। र मैले हजुरहरूलाई फेरि अघि पनि भनेको थिएँ, 2025मा एसआरएफसी सिमाना यहाँको च्याम्पियन बन्नुभएको थियो भने 2023मा इलाम हन्टर सेभेन च्याम्पियन बन्नुभएको थियो र दुवै च्याम्पियन दलको आज यहाँनिर मानेभन्ज्याङ खेल मैदानमा भिडन्त भइरहेको छ। र यहाँ एसआरएफसी सिमानाले फेरि एउटा फ्री किक पाएको छ, हेरौँ। र म्याच यहाँनिर निकै नै चर्किएको छ यहाँ अहिले र सपोर्टर्सहरूको पनि निकै आवाज आइरहेको छ यहाँनिर है। र राम्रो चेन्ज थियो तर उहाँले बल लिन सकेन यहाँ।
We want 28! 28! 28! Hunter 7! 28!
Hunter सेभेनको 28 पासाङको एकदमै यहाँनिर ग्राउन्डमा देख्न चाहन्छ यहाँ दर्शकहरूले। हन्टर सेभेनको पासाङलाई एकदमै कल भइरहेको छ यहाँनिर। हन्टर सेभेनको पासाङ पहिला 19, जर्सी नम्बर 19 लगाएर खेल्थ्यो भने यसपालिदेखि 28 लगाएर खेलिरहेको छ हन्टर सेभेनका पासाङ। फेरि पनि बल हन्टर सेभेनको पक्षमा छ यहाँनिर। यहाँ हेरौँ के हुने हो, निकै खतरा छ यहाँ हन्टर सेभेन र यहाँ निकै नै राम्रो गोल हन्टर सेभेनको। यहाँ हेरौँ
के हुने हो, निकै खतरा छ यहाँ हन्टर सेभेन र यहाँ
निकै नै राम्रो गोल हन्टर सेभेनको। ल हेर्नुहोस् होला यहाँनिर दर्शकहरू।
सेकेन्ड हाफको म्याच स्टार्ट भएको 2 मिनटमा हन्टर सेभेनले एक गोल गर्न सफल बनेको छ। यहाँनिर जर्सी नम्बर 2 ले निकै नै राम्रो गोल गरेर हन्टर सेभेनलाई अगाडि बढाउनमा सफल गरेको छ। यहाँनिर हन्टर सेभेन भर्सेस एसआरएफसी सिमाना। सिमाना 0 ठोक्यो भन्नुहुन्छ, ठोक्यो ठोक्यो ठोक्यो। यहाँनिर निकै नै तातिएको छ यहाँनिर। हेरौँ फेरि पनि हन्टर सेभेनले ल यहाँनिर नै खतरा थियो। फेरि पनि हन्टर सेभेनले बल लिइसकेको छ। हेरौँ के हुने हो फेरि। बाप रे, हन्टर सेभेनले लगातार आफ्नो टिमलाई अगाडि बढाउनुको लागि लगातार प्रयास गरिरहेको छ। सेकेन्ड हाफदेखि हन्टर सेभेनले निकै गेम स्पिडी लिइसकेको छ। यहाँनिर राम्रो चेन्ज थियो यहाँनिर र सिमानाको पक्षमा बल। यहाँनिर सिमानाले पनि यतिकै एट्याकिङ, ओ निकै नै राम्रो प्रहार थियो यहाँनिर सिमानाको पनि। र सिमानाले यहाँनिर थ्रो आउट। फेरि पनि सिमाना, सिमाना निकै हन्टर सेभेनको फेरि पनि यहाँ म्याच एकदमै तातिएको र बल यहाँ मैदानको बीच भागमा दुवै दल। फेरि पनि यहाँ ओहो हो, तर मिसपास सिमाना, सिमानाले फेरि पनि यहाँनिर एकदमै राम्रो ट्राई थियो यहाँ। बाफ्रे बाप, सिमानाको एकदमै राम्रो। अहिले यहाँनिर सिमानाले गोल गर्ने मौका थियो, एकदमै राम्रो। ओहो, यहाँ फेरि पनि बल निकै नै खतरा। हेरौँ यहाँ के हुने हो। हन्टर सेभेनले यहाँ निकै नै डेन्जर जोनमा फ्री किक पाएको छ। हेरौँ, हो निकै राम्रो प्रहार थियो यहाँनिर। फेरि पनि बल हन्टर सेभेनको पक्षमा। यहाँ के हुन सक्छ? ओ अफसाइड भइसकिसकेको छ यहाँनिर। र यसरी नै आज सिमाना यस खेल मैदानबाट बाहिरिँदै हन्टर सेभेन फाइनलमा प्रवेश गर्न सक्षम बनेको छ। हन्टर सेभेनलाई सिमानाका दलहरूले अल the best भन्दै उहाँहरू यस मैदानबाट आज बाहिरिएको छ र भोलिको अन्तिम semi final match DDS Nepal versus DSPMS Darjeeling माझ दिउँसो ठिक 2 बजे सम्पन्न हुनेछ। र आज हन्टर सेभेन फाइनलमा प्रवेश गर्दै सिमाना यस खेल मैदानबाट बाहिरिएको छ है। र हन्टर सेभेनका प्लेयर्सहरू पनि यहाँनिर आज फाइनलमा प्रवेश गरेर आउनुहुँदैछ हो। हन्टर सेभेनलाई एकदमै बधाई छ। हन्टर सेभेनलाई धेरै धेरै बधाई।
ए हस्,
अनि आज फाइनलमा पुग्नुभयो है।
हजुर हजुर,
अब फाइनलमा आउने दिनहरू चाहिँ तपाईँहरूको के कस्तो?
हाम्रो यही होम टिम हो। भोलि सेमी फाइनल हेर्नुपर्छ, सेकेन्ड सेमी फाइनल, त्यसबाट को आउँछ त्यो अनुसारको हाम्रो स्ट्राटेजी हुन्छ।
हजुर, अनि जुन चाहिँ तपाईँहरूको अपोनेन्टमा आज हार हुने जो सिमानाको टिमलाई के भन्नुहुन्छ?
भाइहरू एकदम राम्रै थियो, राम्रो एक्सेप्ट गरे भाइहरूसँग कस्तो थियो भने भाइहरू योभन्दा अगाडि हाम्रो टिमबाट खेलिरहेको भाइहरूसँग तालमेल मिलिरहेको थियो।
अलिकति के हाम्रो टिममा अलिकति एडभान्स हामीलाई के भने हामीसँग अलिकति ठुलो स्क्वाड छ, हामीसँग भेराइटी क्वालिटी ज्यादा छ प्लेयरहरूमा, त्यो अनुसारले स्प्रे गर्न पाएँ, त्यो अनुसार हुने हो।
ल, शुभकामना छ फाइनलमा प्रवेश गर्नुभएकोमा है।
हजुर।
हुन्छ।
हुन्छ, thank you.
र अन्डर 7को चाहिँ एकदमै अब आफ्नो टिम है, उहाँहरूसँग पर्याप्त मात्रामा उहाँहरूसँग प्लेयर्स भएको कारणले गर्दा है उहाँहरू एकदमै निष्फिक्रीसँगले उहाँहरूले यस मैदानमा उहाँहरूको यो खेल प्रदर्शन भएको भन्दै अनि हजुरहरूलाई मैले आज यो सानो सानो भ्लग माध्यम हजुरहरूलाई जानकारी गराउन चाहेँ है। र फेरि पनि हजुर समक्ष भिडियो भ्लग लिएर आउनेछु। तबसम्मको लागि सब हजुर समक्ष बाई बाई।